नमस्कार साथीहरू, आज हामीहरूले जाभास्क्रिप्टको one of the important concept एरेको बारेमा पढ्नेछौँ। एरे भन्नाले के हो त? एरे बुझ्नुभन्दा पहिला हामीले केही कुरा म तपाईँलाई भन्न चाहन्छु। सबभन्दा पहिला सपोज म तपाईँलाई भन्छु दुईवटा नम्बरको सम गर्न लागि भने तपाईँले ए लिनुहुन्छ, बी लिनुहुन्छ, नम्बर स्टोर गर्नुहुन्छ, मजाले सम निस्किहाल्छ। 3 नम्बरको भन्छु भने ए बी, ए लिनुहुन्छ, बी लिनुहुन्छ, सी लिनुहुन्छ भने तिनवटा नम्बरको सम निस्किहाल्छ। तर त्यहीमा तपाईँले 10वटा, 15वटा, 20वटा, 25वटा भनिदिन्छु भने तपाईँले त्यतिवटा 25वटासम्म भेरिएबल डिक्लेयर गर्नुपर्छ, त्यसपछि त्यसमा इनपुट लिनुपर्छ, त्यसपछि तपाईँ त्यसको सम गर्नुहुन्छ। यो भयो, यो अलिकति गाह्रो कुरा भइसक्यो। तर अगर हामीसँग यस्तो कुरा हुन्थ्यो नि जे हामीले एउटै भेरिएबल लियो अनि त्यही भेरिएबलमा हामीले मल्टिपल भ्यालुहरू हाल्न सक्छौँ, अगर हामीसँग त्यस्तो भइदियो भए मजाले हाम्रो त्यसको सल्युसन आउँथ्यो। त त्यो सल्युसन भनेको चाहिँ एरे हो। एरे भन्नाले यो एउटा स्पेसल भेरिएबल हो जसमा हामीले मल्टिपल भ्यालुजहरू एउटै भेरिएबलमा स्टोर गर्न सक्छौँ। अब तपाईँले म एउटा इक्जाम्पल हेराउँछु। सबभन्दा पहिला तपाईँले यहाँ लेट गर्नु होला, लेट कन्स्ट भ्यार जे पनि तपाईँले गर्दा हुन्छ, तर स्पेसली हामीले लेट नै यहाँ लेखेँ। कुनै पनि भेरिएबलको नाम तपाईँले दिन सक्नुहुन्छ। मैले एआरआर नै गरिदिएँ, त्यसपछि इक्वल टु, त्यसपछि तपाईँले बिग ब्राकेट दिनुपर्छ क्या। यो मैले एआरआर लेखेको छु नि, यो भेरिएबलको नाम हो, तपाईँले केही पनि दिन सक्नुहुन्छ। सपोज मैले यहाँ केही पनि, यहाँ मैले के गर्छु, नम्बर लेखिदिन्छु, नम्बर्स, केही पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो बिग ब्राकेट दिनुपर्छ, अनि बिग ब्राकेट दिनु बित्तिकै यो एउटा एरे भयो, यो एउटा एरे भइसक्यो हो। यो जुन एरे हो यो मेरो एम्प्टी एरे, यो भनेको मेरो एरे बनिसक्यो। अब यो जुन नम्बर छ यो एउटा स्पेसल भेरिएबल हो एरे भनेर, अनि यसको भित्र अहिले केही एलिमेन्ट छैन, यो एम्प्टी छ, त्यसै लागि यो हो एम्प्टी एरे। अब यसैको भित्र म केही डेटाहरू हालिदिन्छु, अनि सपोज मैले यसले म सबै प्रिन्ट गराइदिन्छु console.log, अनि मैले यहाँ सरी नम्बर्स प्रिन्ट गराउँछु। हेर्नुहोस् के आउँदैछ, नम्बर्स प्रिन्ट गराउँछु भने त्यसको लागि मैले यहाँ जानुपर्छ, अनि मैले यहाँ हेर्छु भने हेर्नुहोस् यहाँ मेरो कन्सोलमा आइसकेको छ। यहाँ कन्सोलमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मेरो केही हेराइरहेको छैन, खाली हेराइरहेछ, किन लेन्थ यसको 0 हेराइरहेछ भन्नाले यसमा केही पनि यसमा छैन, ठिक छ। अब त्यही यसमा केही नम्बरहरू हालिदिने, सपोज मैले 1 हालेँ, 2 हालेँ, 3 हालेँ, 4 हालेँ, 5 हालेँ। अब तपाईँले मैले यसमा 5वटा डेटा हालेँ। यसमा जुन डेटा हामी हाल्छौँ त्यसले हामीले एलिमेन्ट्स भन्छौँ, एलिमेन्ट्स, यो सबैले हामीले एलिमेन्ट्स भन्छौँ, ठिक छ। डेटा नम्बरले यसले हामीले एलिमेन्ट्स भन्छौँ। अब म तपाईँले हेराउँछु यसमा, यहाँ हेर्नुहोस् 5वटा डेटा आइसक्यो, ठिक छ, ठिक छ। अब यहाँ हेर्नुहोस् यो 0 छ, यो 1 छ, यो 0 1 2 3 4 यो भनेको चाहिँ के हो, यो जुन ब्लू कलरमा, स्काई ब्लू कलरमा 0 1 2 3 4 यो भनेको चाहिँ हाम्रो इन्डेक्स हो। अब म तपाईँले बताउँछु इन्डेक्स भनेको के हो। सबभन्दा पहिला तपाईँले यो यहाँ हेर्नुहोस् कि यता हेर्नुहोस्, यो लेट एरे, यसमा हेर्नुहोस् मैले एउटा एरे लेट गरेको छु, त्यसमा हाम्रो मेरो केही डेटाबाट 6वटा डेटा छ, अनि त्यो डेटाको यो जुन एरेमा हामीले कुनै पनि डेटा स्टोर गर्छौँ नि, सरी एलिमेन्ट्स स्टोर गर्छौँ नि, त्यो सबै एलिमेन्ट्सको चाहिँ एउटा इन्डेक्स बनिहाल्छ। इन्डेक्स भन्नाले त्यसको एरेमा पोजिसन बनिहाल्छ। जस्तै कि 23 छ, 26 कुन पोजिसनमा छ, हामीले नर्मल ल्याङ्ग्वेजमा भन्दा के हुन्छ कि यो 23 छ फर्स्टमा छ, तर इन कम्प्युटर्स ल्याङ्ग्वेज, कम्प्युटरको ल्याङ्ग्वेजमा फर्स्ट भनेको कहिले पनि 1देखि सुरु हुँदैन। कम्प्युटरको ल्याङ्ग्वेजमा फर्स्ट भनेको 1देखि कहिले पनि सुरु हुँदैन, त्यो 0देखि सुरु हुन्छ। कम्प्युटरको ल्याङ्ग्वेजमा कहिल्यै पनि जुन केही पनि सुरु हुन्छ भने 0देखि सुरु हुन्छ। त्यही एरेको कन्सेप्टमा इन्डेक्स भनेको त्यसको एलिमेन्ट्सको लोकेसन हो एरेमा। त फर्स्ट एलिमेन्टको लोकेसन के हुन्छ, 0 हुन्छ। सेकेन्डको के हुन्छ, 1 हुन्छ। थर्डको के हुन्छ, 2 हुन्छ। फोर्थको के हुन्छ, थर्ड हुन्छ। त्यस्तै मैले यहाँ लेखेको छु its index starts from 0। अब म तपाईँले यहाँ आउँछु। अब यसले प्रिन्ट गर्नको लागि मैले यहाँ नम्बर्स लेखेको छु, ठिक छ। अब यो नम्बर्समा गएर मैले यहाँ बिग ब्राकेट दिन्छु, अनि मैले यहाँ 0 हालिदिन्छु क्या, 0। यो 0 हाल्नु बित्तिकै मैले यहाँ 1 हेराउनु पर्ने, ठिक छ। यहाँ 1 हेराउँदैछ, फर्स्ट एलिमेन्ट भयो। अब म त्यस्तै यसलाई के गर्छु, म 1 गर्छु। धेरैजनाले यही कन्फ्युजन गर्नुहुन्छ क्या, यो कसैले भन्यो भने एरेको फर्स्ट एलिमेन्ट बताऊ भने त्यो फर्स्ट एलिमेन्ट बताउन थाल्छ, ठिक छ। त्यो त सपोज हामी कसैले भन्दैछु कि तिमी एरेको फर्स्ट एलिमेन्ट प्रिन्ट गर भने त्यो नम्बर्स 1 लेख्न थाल्छ। यो 1 लेख्ने बित्तिकै त्यो फर्स्ट एलिमेन्ट होइन सेकेन्ड एलिमेन्ट भइहाल्छ। फर्स्ट एलिमेन्ट भनेको सधैँ इन्डेक्स 0बाट सुरु हुन्छ, ठिक छ। अब यो हामीले सेकेन्ड एलिमेन्ट दिनुपर्ने हो, 2 दिनुपर्ने हो। हेर्नुहोस् यहाँ हाम्रो 2 आयो। अब होप तपाईँले यो कुरा बुझ्नुभयो। एरेमा हामीले मल्टिपल डेटाहरू स्टोर गर्न सक्छौँ। अहिले हामीले नम्बर स्टोर गरेँ, अब हामीहरूले केही अल्फा केही स्ट्रिङ लिने कि मैले लेट यहाँ गरिदिएँ, सिटिज गरिदिएको छु मैले, let cities is equal to, अब मैले यसको एरे बनाइदिन्छु। अब मैले यहाँ केही सिटीहरूको नाम लेखिदिन्छु। मैले यहाँ राखिदिएँ काठमाडौँ, त्यसपछि मैले यहाँ राखिदिएँ पोखरा, त्यसपछि मैले यहाँ राखिदिएँ विराटनगर, त्यसपछि मैले यहाँ राखिदिएँ जनकपुर। यहाँ मेरो एउटा एरे क्रिएट भयो। अब मैले चाहिँ प्रिन्ट गर्न चाहन्छु भने console.log cities, मजाले यो मेरो यसले के हुन्छ, यो सिटिज मात्र मैले लेखेको छु, यसमा ब्राकेट गरेर केही पनि प्रिन्ट गराइरहेको छैन भने अथवा ब्राकेट लेखेर यसको इन्डेक्स लेखिरहेको छैन भने यो सिटिज जुन छ यो पुरै एरे मलाई दिनुपर्ने हो। यहाँ मेरो पुरै एरे आयो, यो एरेमा 4वटा एलिमेन्ट छ, 4वटा एलिमेन्ट छ। अब तपाईँले भन्छु म यस, अब म तपाईँले यहाँ हेराउँछु। अब म भन्छु यहाँ एरे 4 गर्छु लास्ट एलिमेन्ट हेर्नको लागि, ठिक छ। भने के यो मलाई लास्ट एलिमेन्ट दिन्छ? होइन, यो मलाई लास्ट एलिमेन्ट दिँदैन, किनभने सिटिज 4 भन्नाले अब यो काठमाडौँको इन्डेक्स 0, यस पोखराको 1, विराटनगरको 2 अनि जनकपुरको 3, 4 इन्डेक्स त यहाँ छँदै छैन भने यो हामीले दिनुपर्ने हो। यो हाम्रो मिस्टेक भयो, यो हामीले दिनुपर्ने हो अनडिफाइन्ड, किनभने त्यो छँदै छैन, यो हामीले अनडिफाइन्ड दियो। लास्ट एलिमेन्ट हेर्नु छ भने हाम्रो 3 हुन्छ, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ लास्ट एलिमेन्ट 3 भनेको जनकपुर आयो। अब यसमा यो कुरा आउँछ कि सपोज हामीले यो सिटिजमा यो सिटिजको लेन्थ हेर्नु छ। सपोज हामीले थाहा छैन, सपोज यसमा मल्टिपल डेटा छ, सपोज यसमा अझै हामीले हालिदिँदैछौँ, सपोज हामीले यसमा अझै सिटिजहरूको नाम हाल्दैछौँ, जस्तै कि यहाँ वीरगञ्ज भयो, त्यस्तै यहाँ महेन्द्रनगर भयो, वीरेन्द्र। सपोज मैले केही पनि यहाँ ऱ्यान्डम सिटिजहरूको नाम हालिदिएँ अनि यो सिटिजहरूको नाम हालेको छु। सपोज मैले थाहा छैन यसमा कतिवटा एलिमेन्ट छ, टोटल कतिवटा छ मलाई थाहा छैन। मलाई सपोज यो हाम्रो चारवटा डेटा थियो भने हामीले त्यसलाई नर्मली इजिली काउन्ट गरिसके, तर अब हाम्रो चारवटा डेटा छैन, धेरै डेटा छ भने यसले काउन्ट गर्न इजी छैन भने यसमा कतिवटा डेटा छ त्यो निकाल्नको लागि हामीले के गर्नुपर्छ, सिटिज यसमा लगाउनुपर्छ डट लेन्थ। यसले हाम्रो यो सिटिजको कतिवटा डेटा छ त्यो दिइदिन्छ। सिटिज डट लेन्थले हामीले के दिन्छ, यो सिटी एरेको कतिवटा एलिमेन्ट छ त्यो हामीले ल्याएर दिइदिन्छ। सातवटा एलिमेन्ट छ यहाँ ल्याएर दिइदिन्छ, ठिक छ। यो हामीले लेन्थ दिइदियो। अब हामीले लास्ट एलिमेन्ट प्रिन्ट गराउनु छ भने मजाले हामीले यहाँ लेन्थ जुन छ यो सिटिज एकछिन यहाँ हामीले के गर्न सक्छौँ, यहाँ लास्ट एलिमेन्टलाई लास्ट एलिमेन्ट हेर्नु छ भने last element equal to cities dot length, cities dot length, cities dot लेन्थले के दिन्छ, सिटिज डट लेन्थले हामीलाई 7 दिन्छ भन्नाले हाम्रो 7वटा एलिमेन्ट छ र इन्डेक्सले हेर्ने भने त्यो जिरोबाट सुरु हुन्छ भन्नाले त्यो लास्टमा हाम्रो लास्ट एलिमेन्टको इन्डेक्स के हुन्छ, 6 हुन्छ भने हामीले यहाँ -1 गर्नुपर्छ। अब हामीले यहाँ गर्छौँ कन्सोल डट लग सिटिज। अब यसमा हामीले देख्छौँ लास्ट एलिमेन्ट। अब हेर्नुहोस् यसमा हाम्रो लास्ट एलिमेन्ट भन्नाले लास्ट एलिमेन्ट के छ हाम्रो वीरेन्द्रनगर आउनु पर्ने, वीरेन्द्रनगर आयो। अब यही हामीले यो -1 हटाइदिन्छौँ भने हामीले के दिन्छ, अनडिफाइन्ड, किनभने 7 त छैन, हाम्रो टोटल नम्बर अफ डेटा नै 7 हो। हाम्रो इन्डेक्स कहाँसम्म जान्छ, 6सम्म जान्छ। I hope you got this concept. अब हामीले आगे बढ्ने, हामीले यो बुझेँ, यो स्ट्रिङ बुझेँ, यो नम्बर बुझेँ, यो एम्प्टी एरे पनि बुझेँ। अब मिक्स्ड एरे, एरेमा जाभा स्क्रिप्टमा के छ नि, हामी एरेमा डिफ्रेन्ट मल्टिपल डेटा टाइप्सको डेटा पनि हाल्न सक्छौँ। जस्तै कि मैले के गर्छु, यहाँ स्टुडेन्ट लेख्दैछु, ठिक छ। अब म स्टुडेन्टको यहाँ नाम हाल्दैछु, यहाँ मैले नाम राखिदिएँ यसको राम। त्यसो भए त्यसको रोल नम्बर चाहिँ नम्बर हो, रोल नम्बर नम्बर हो भने त्यसको रोल नम्बर 45 यो भयो। त्यसपछि त्यसको मार्क्स मैले लेखिदिन्छु 78। अब त्यसपछि त्यो पास छ कि फेल छ, सपोज पास छ भने ट्रु, ट्रु भने यो त बुलियन हो, यो मार्क्सले फ्लोट बनाइदिन्छु एक मिनट, त्यो मार्क्सले मैले फ्लोट बनाइदिएँ। हामीले एरेमा मल्टिपल डिफ्रेन्ट डेटा टाइप्सको डेटाहरू पनि हाल्न पाउँछ। अब तपाईँले मजाले हेर्न सक्नुहुन्छ स्टुडेन्ट। अब मैले यहाँ केही इरोर आउँदैन कि यसमा, त्यही अरू प्रोग्रामिङ जस्तै सी ल्याङ्ग्वेज भइदियो भने सी ल्याङ्ग्वेजमा तपाईँले एरेमा सिमिलर डेटा टाइपको हाल्नुपर्छ, तर के भन्छ यो जाभा स्क्रिप्टमा तपाईँले डिफ्रेन्ट डेटा टाइपको पनि एरे बनाउन सक्नुहुन्छ। अब म तपाईँलाई यहाँ स्टुडेन्ट गर्छु भने तपाईँले मजाले हेर्न सक्नुहुन्छ, मजाले हाम्रो राख्दैछ। अब तपाईँले यहाँ सपोज सेकेन्ड एलिमेन्ट लिनु छ भने त मजाले स्टुडेन्टको सेकेन्ड एलिमेन्ट भनेको इन्डेक्स त्यसको 1 हुन्छ, यहाँ त्यसको 45 आयो, हेर्नु सेकेन्डमा 45 छ, ठिक छ। अब यही कन्सेप्ट रिलेटेड मैले एउटा मिम पनि छ, यहाँ छ मैले एउटा मिम, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ओके, यो मिम तपाईँले हेर्न सक्नुहुन्छ, if you love me meet me at first table. अब त्यो मेसेज गरिदियो। अब यो जुन केटा छ यो प्रोग्रामर हो, यो के गर्यो टेबल 00मा गएर बसिहाल्यो, अनि यो जुन छ यो टेबल 01मा गएर बसिहाल्यो। यो तपाईँले हेर्न सक्नुहुन्छ। यसमा को गलत छ? यो भिडियो हेर्नुभन्दा पहिला तपाईँले केटाले गलत भन्नुहुन्थ्यो, तर अब तपाईँले यो केटीले गलत भन्नु होला, किनभने यो त फर्स्ट टेबलमा बसेको छ, 00 टेबलमा बसेको छ भन्नाले यो राइट छ क्या, यो रङ छ। एउटा अर्को पनि मिम छ, यहाँ छ don't shoot I am a programmer prove it, array starts at number 1, अनि त्यसलाई गोली हालिदिने, ठिक छ। Don't shoot I am a programmer, कुनै पनि यस्तो भन्दैछ म प्रोग्रामर हो अनि भन्छ एरे 1बाट सुरु हुन्छ भने त्यसको काम खतम छ, त्यो प्रोग्रामर भन्न लायक छैन। I hope this concept is clear. Let यो भिडियोले यतिकै हाल्ने, नेक्स्ट भिडियोमा हामीले एरेको बारेमा अझै पढ्ने।